सम्पूर्ण डिजाइनर सामानहरू हैन। अनि त्यसपछि हामीसँग यता चाहिँ हाम्रो इभेन्टको लागि, यो पनि इभेन्टकै लागि हो। सो हामीले चाहिँ यो अहिले युज गरेका छैनौँ हैन। टेबल चेयरहरू यता छन् हैन। सो हामी सबै उसमै कहाँ के गर्नु, मन त मेरो नेपाली नै हो भने जस्तै हैन। के गर्नु, मन त यसरी सर घुम्ने कुर्सीमा हैन। यो बेलुनहरू सबै फुटालेर फाल्ने हो। अलिकति थोरै फुटालिसकेको छु हैन। अब यो यति बाँकी। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु पनि सबै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। सो हिजो हामी इभेन्टको लागि गएका थियौँ हैन, डेकोरेसनको लागि गएका थियौँ हिजो। आज चाहिँ अब हामी कामको लागि आएका छौँ। सो यो चाहिँ हाम्रो अफिस कार्यालय हो हैन, जहाँ चाहिँ हामी इभेन्टको लागि सो हामीले चाहिँ यहाँ सम्पूर्ण इभेन्टका सामान राखेका छौँ हैन। हामीसँग इभेन्टको लागि सम्पूर्ण सामानहरू छन् यहाँ हैन, जो हाम्रो यो सम्पूर्ण डिजाइनर सामानहरू हैन। अनि त्यसपछि हामीसँग बोर्डहरू सम्पूर्ण हामी चाहिँ त्यो डिस्प्ले गरेर राखेका छौँ हैन। अनि यो चाहिँ लाइटहरू हो हैन, नम्बर लाइटहरू जो हामी इभेन्टको लागि बर्थडेमा लिएर जान्छौँ। अब कति नम्बर जस्तै त्यस्तै नम्बरमा हैन। अनि यता चाहिँ हाम्रो इभेन्टको लागि, यो पनि इभेन्टकै लागि हो। सो हामीले चाहिँ यो अहिले युज गरेका छैनौँ हैन। अब कथाले मागेपछि जे जे पनि गर्नुपर्छ भने जस्तै अब जुन बेला हामीलाई यो इभेन्टको लागि चाहिन्छ त्यति बेला हामीले चाहिँ यसलाई युज गर्नेछौँ हैन। सो धेरै छन् हामीसँग इभेन्टको लागि, यिनी सबै इभेन्टको लागि इभेन्टमा युज हुने सामानहरू हैन। सो यता पनि हामीले किड्स टेबल चेयरहरू यता छन् हैन। सो हामी सबै उसमै कहाँ इभेन्टकै लागि यता पनि हामीसँग जति सामानहरू छ सबै चाहिँ यो इभेन्टकै लागि हो हैन। सो अनि यता पनि छन् हामीसँग यो इभेन्टकै लागि हो। यिनी चाहिँ हामीले हिजो लिएर गएका थियौँ तिनवटा। अनि त्यसपछि यो पनि इभेन्टकै लागि हो हैन, यो पनि इभेन्टकै लागि, त्यो पनि इभेन्टकै लागि। सो सबै यो चाहिँ इभेन्टकै लागि हो हैन। अनि म पनि इभेन्टकै लागि हो। जो इभेन्टको लागि चाहिँ म विभिन्न ठाउँहरूमा, गोवाको कतिपय ठाउँहरूमा पनि घुमिसकेको छु हैन, गइसकेको छु इभेन्टको लागि। अब त्यति नाम चाहिँ याद हुँदैन हैन, गइन्छ। इभेन्ट डेकोरेसन गर्ने ठाउँमा गएर डेकोरेसन सामानहरू निकालेर डेकोरेसन गरेर त्यसपछि फेरि बेलुका अथवा दिउँसो गएर हामी चाहिँ त्यो सामानहरू ल्याउने गर्छौँ हैन। मन त मेरो नेपाली नै हो भने जस्तै हैन। के गर्नु, मन त यसरी सर घुम्ने कुर्सीमा हैन सल बस्न त मन लाग्छ। अब के गर्नु, भाग्यमै नभएपछि यस्तै हुन्छ हैन। त्यही पनि यसो अब सधैँ बस्न नपाए पनि कहिलेकाहीँ यसो यता आएको बेला बसेर घुमिहाल्नुपर्छ हैन। अब मन भएर मात्रै के गर्नु, धन हुनु पर्यो हैन। सो त्यही हो। अब अनि सो हामीले चाहिँ हिजो यिनी बेलुनहरू चाहिँ यहाँबाट लिएर आएको थियौँ इभेन्टमा लगेर हैन। त्यहाँ चाहिँ अब अलिकति हामीलाई टाइम पनि मिलेन हैन, त्यो समय पनि भएन। त्यहाँ चाहिँ होटलमा थियो चाहिँ हाम्रो त्यो इभेन्ट हैन। सो अब त्यो इभेन्टमा चाहिँ हामीलाई टाइमै मिलेन त्यहाँ फुटालेर फाल्नलाई। त्यसपछि हामीले गाडीमा लोड गरेर हामीसँग गाडीमा ठाउँ पनि थियो हैन, लिएर चाहिँ यता लिएर आएका छौँ। आज चाहिँ अब यो बेलुनहरू सबै फुटालेर फाल्ने हो। अलिकति थोरै फुटालिसकेको छु हैन। अब यो यति बाँकी छ फुटाल्नलाई, यो पनि फुटालेर फाल्ने हो आज। अनि त्यही हो, बाहिरको मौसम चाहिँ त्यही हो, पानी पर्छ फेरि रोकिन्छ, बर्खाको समय हो, बाहिरको लागि चाहिँ त्यस्तो छ। भित्र चाहिँ अनि फ्यान नलगाएर बस्न सकिने, यस्तो गर्मी छ कि फेरि फ्यान नलगाएर त बस्नै नसकिने अवस्था छ हैन। त्यही भएर अनि यो सबै बेलुनहरू या त युज गर्ने हुन्छ या चाहिँ फुटाल्ने हुन्छ सायद, मलाई लाग्छ, जहाँसम्म लाग्छ यो चाहिँ बेलुनहरू फुटाल्ने हो होइन, सबै चाहिँ वेस्ट गरेर फाल्ने हो। धेरै चाहिँ भिडियो बनाउन पाइँदैन होइन, अब यस्तै हो, काम व्यस्तताका कारण अर्का ठाउँमा त्यति भिडियो चाहिँ कन्टिन्यू दिन सकिन्न होइन, कहिलेकाहीँ बनाएर हाल्ने हुन्छ। सो अब त्यही पनि अब त्यति खासै भ्युजहरू गएको अवस्था चाहिँ छैन होइन भिडियोमा। थोरा तिमी थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै होइन, अलिअलि अलिअलि गरेर भ्युजहरू थोरा थोरा आउँछ होइन, अनि कमेन्टहरू पनि त्यत्तिकै आइरहेको हुन्छ होइन, हल्का फुल्का। सो त्यति धेरै सुपरस्टार भइदिएको भए त आजसम्म अब धेरै ठाउँहरूमा घुमिसकिन्थ्यो होला। सुपरस्टार नगएर पनि अब यो ठाउँमा आएपछि जे होस् इभेन्टको लागि बेला बेला गोवाका गाउँहरूमा, त्यसपछि अनि त्यस्तै अब ठाउँहरूमा चाहिँ अलिअलि घुम्ने अवसर पाइएको छ होइन। इभेन्ट भयो भने चाहिँ यसो अलिअलि घुम्ने अवसर मिलिरहेछ होइन, त्यही हो। अब अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। मैले नि भिडियोहरू चाहिँ फेसबुकतिर पनि हाल्ने गरेको छु, फेसबुक पेजमा फलो गर्न पनि नबिर्सनु होला। सो अब यता धेरै त्यति टिकटक त चल्दैन, तर पनि भिपिएन युज गरेर अलिकति चलाउने गरिन्छ कहिलेकाहीँ फुर्सद भएको बेला। त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला। नमस्ते, बाई, जय नेपाल।